नमस्कार सेवारो झोरले छेउछेउलापा फेपुला यहाँहरू सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म चारखोले शिशिर लिङ्गदमको तर्फबाट आज पनि यो चारखोले शिशिर उपस्थित भइसकेको जानकारी यहाँहरूलाई गराएँ है त। यो मायाको फुलबारीमा हरेक थुङ्गाहरू टिपेर हजुरलाई आज पनि दिन आएको छु केवल मायाका कुरामा। र हामी केवल मायाकै मात्रै कुरा गर्नेछौँ आज। र कोही एकजना अतिथि व्यक्तिलाई पनि मैले निमन्त्रणा गरेको छु, यहाँहरूसम्म म उहाँलाई उपस्थित गराउने नै छु है। र उहाँ चाहिँ गोर्खा नगरपालिकाको हुनुहुन्छ, नेपालको गोर्खा यहाँहरूलाई थाहा छँदैछ होइन। गोर्खा नगरपालिका वार्ड नम्बर 11 मा हुनुहुन्छ अहिले। उहाँको बस्ती चाहिँ 12 किलो रहेछ। कति मिठो छ क्या, 12 किलो, 13, 14, 15 किलो एक पावाको गाउँको नाम कस्तो यार। जोस् म भन्दैछु, उहाँ चाहिँ गोर्खा नगरपालिका 11 12 किलो बस्तीको हुनुहुन्छ। र उहाँ भनेको चाहिँ एकदम भनौँ न एकदम हँसिलो, एकदम रमाइलो एकजना व्यक्तित्व हुनुहुन्छ ईम राना मगर। उहाँ चाहिँ हाल साउदीमा हुनुहुन्छ र साउदीको लामो बसाइमा उहाँ हुनुहुन्छ। र उहाँको बारेमा भन्नुपर्दाखेरि एकजना कलाकार पनि हुनुहुन्छ उहाँ। उहाँले हरेक म्युजिक भिडियोहरू यस्तो केही कुराहरूमा म उहाँलाई नै भन्न लाउँछु यो बारे होइन। एकजना कलाकार, मैले उहाँलाई कलाकार नै सम्झिन्छु। सबैभन्दा धेरै प्यार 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 गरेर बोलिरहनुभन्दा उहाँलाई डाइरेक्ट म स्वागत गर्न चाहन्छु। हार्दिक स्वागत छ हाम्रो आजको पाहुना ईम राना मगरजी हजुरलाई। र हाम्रो श्रोताहरूको लागि, हाम्रो दर्शकहरूको लागि, हजुरको फ्यानहरूको लागि, हजुरको साथीहरूको लागि हजुरले प्लिज यहाँको परिचय फेरि एकपटक राखिदिनुहोस् न है त।
दर्शन नमस्ते सेवा छोरले यहाँहरू सम्पूर्णमा अनि विशेष गरी धन्यवाद चारखोले शिशिरज्यू जो कार्यक्रम सञ्चालक हुनुहुन्छ। यहाँले जुन अवसर दिलाइरहनु भएको छ त्यसको लागि धेरै पुनः आभारी छु। परिचयकै क्रममा परिचय दिनुपर्दा मेरो नाम ईम बहादुर राना मगर, मेरो ओरिजिनल नाम। म चाहिँ फेसबुक तथा अन्य सञ्जालहरूमा चाहिँ ईम राना ओझा भनेर आफ्नो नाम प्रस्तुत गरेको छु। मेरो घर गोर्खा नगरपालिका वडा नम्बर 11, ओखले गाउँ, तर नयाँ नाम 12 किलो भन्ने ठाउँमा पर्छ। हाल चाहिँ म वैदेशिक रोजगारीको सिलसिलामा साउदी अरबको रियादबाट यहाँहरूमाझ जोडिएको छु है त।
दुई पन्छी उडौँ हामी निलो निलो आकाशैमा। मायाको कुरा गर्न कति रमाइलो हुन्छ है। एउटा जिन्दगी मायाको, एउटा जिन्दगी जिउने एउटा आधारको, जिन्दगीको आधारशिला नै माया हो नि। र भनाइ छ मायाले नै संसार अडेको छ नि है। र म मायाको कुरा आज गर्नेछु र हाम्रो ईम राना मगरजीको यहाँको प्रेमिकाको कुरा गर्नेछु र उहाँहरूले भोग्नु भएको सुख दुःखको कुराहरू गर्नेछु। केवल आज मायाकै मात्रै कुरा हुनेछ, मायाकै मात्रै बहस हुनेछ, यो कुरा मैले यहाँहरूलाई भनिरहेको छु। र आज हुन त ईम राना मगरज्यू वैवाहिक जीवन बिताउनु भएको छ। उहाँ एउटा अलरेडी म्यारिड म्यान हो होइन। उहाँकै कुराबाट हामी सुन्नेछौँ आज। र उहाँको जीवनसाथीको नाम पनि पक्कै पनि आज राखिदिनु हुनेछ हाम्रो इमरानाजीले। र यदि मिल्छ भने प्लिज हजुरले आफ्नो जीवनसाथीको होइन, तपाईँको मिसेसको नाम प्लिज बताउनु, भनौँ न, यहाँ बताउनु मिल्छ भने प्लिज हाम्रो दर्शकको लागि बताइदिनुहोस् न। सबैभन्दा पहिला त त्यहीँबाट सुरु गरौँ होइन।
धन्यवाद सर। मेरो जीवन सङ्गिनी अर्थात् श्रीमतीको नाम यहाँ दर्शक तथा श्रोतावृन्दहरूलाई सुनाउन गएको छु, सुनाउने मौका दिनुभयो। मेरो श्रीमती उहाँ माइतमा चाहिँ तपाईँको माइली छोरी, तिन दिदीबहिनीमा माइली छोरी, र उहाँ चाहिँ उहाँको बाआमाले र साथी सङ्गीहरू सबैले चाहिँ माइली भनेर बोलाउँछन्। र मैले बिहा गरेपछि मेरो घरमा चाहिँ उनी कान्छी, पाँच दाजुभाइमा म कान्छो छोरो, त्यो भएकाले उनी कान्छी भनेर सबैले कान्छी भनेर बोलाउँछन्।
अनि उनको वास्तविक नाम भुज कुमारी थापा मगर र बोलाउँदा सुन्दा अलिकति असहज, सबैलाई असहज हुने भएर मैले उनको नाम रितु राखेको छु, रितु राना मगर। Thank you.
हजुर सर, अनि आज अरूभन्दा पनि है हजुरको चाहिँ यो ससुराली गाउँ चाहिँ कहाँ हो? यहाँको ससुराली कता हो? तपाईँहरूको यो बस्ती भनौँ न, तपाईँको जुन 12 किलो भन्नुभयो तपाईँको बस्ती, त्यहाँदेखि कति टाढो छ तपाईँको ससुराली? या एकदम आसपासमा हो या धेरै टाढो हो? यदि हिँडेर जाँदाखेरि कति घन्टा लाग्छ? अब गाडीबाट जाँदा चाहिँ कति समय लाग्छ त सर? कहिलेकाहीँ हजुरको ससुरालीतिर झ्यापै बस्यो भने त होइन, अचानक पुग्यो भने त होइन, हामी पनि होइन ओहो हाम्रो सरको ससुराली रहेछ होइन, एउटा गर्व फिल हुन्छ नि सर। प्लिज बताइदिनुहोस् न है।
यहाँलाई पुनः धन्यवाद छ। म त एक्लै हाँसुरे पागल भएछु, म त एक्लै हाँसुरे पागल भएछु, म आफै जाकिने खाडल भएछु। म त एक्लै हाँसुरे पागल भएछु, म आफै जाकिने खाडल भएछु, तिम्रै मायाले तिम्रै छायाले आज, तिम्रै मायाले तिम्रै छायाले आज म लाग्दी नाच्ने श्वेत बादल भएछु। त्यही त नि सर, मेरो व्यक्तिगत विवरणहरू सम्पूर्ण देश विदेश संसारभरि छरिरहनुभएका दर्शक तथा श्रोतावृन्दमाझ पुर्याउने जुन जमर्को गरिरहनु भएको छ हो। गोर्खा नगरपालिकाको वडा नम्बर 11 12 किलो भन्ने बस्ती, जुन माथिल्लो भेग हिमाली भेगतिर जाने मुख्य नाका नै मान्नुपर्छ। यहाँहरूले सुन्नुभएको 72 सालको विनाशकारी भूकम्पको केन्द्रबिन्दु बारपाक जाने मुख्य नाका नै 12 किलो हो, जुन दरौदी नदीको नजिकै अवस्थित छ, जहाँ विभिन्न जात जाति भाषाभाषी असाध्यै सुन्दर ढङ्गले दुःख सुखमा रमाएर बसेको मेरो बस्ती छ। 12 किलोबाट पैदल हिँड्ने हो भने करिब करिब मेरो जवानीमा अथवा अलि यङ बन्देरी बन्देरी मान्छे भन्छौँ नि हामी, उहाँहरूलाई चाहिँ 3 घन्टा लाग्छ। अहिले त पिच रोड भइसक्यो, बाइकमा समथिङ 45 मिनट्स र बसमा अब रोक्दै रोक्दै जाँदाखेरि सार्वजनिक बसमा त्यस्तै 1.5 घन्टा 1 घन्टामा पुगिन्छ। अब अलिकति साना सवारी साधनहरूमा अलिक छिटो पुगिन्छ सर। जुन पूर्व गाँखो गाविस वडा नम्बर 7 महटार भन्ने ठाउँ हो र अहिले सिरान्चोक गाउँपालिका वडा नम्बर चाहिँ मलाई याद भएन है, त्यो ठाउँमा पर्छ सर, जहाँ जुन महटार अथवा नयाँ साँगु तपाईँ कुनै दिन बारपाकको यात्रामा अथवा लाप्राकको यात्रामा लाग्नुभयो भने पक्कै पनि त्यो ठाउँ यहाँले चुम्न सक्नुहुनेछ, पाइला टेक्न सक्नुहुनेछ। त्यहाँ को मनोरम दृश्यहरू, दरौदी नदीको सुसाई, हरियाली, त्यहाँको बस्ती यहाँले पक्कै पनि निहाल्न सक्नुहुन्छ। रमाइलो छ, किनभने मैले धेरै समय त्यहाँ माछा मारेर पनि बिताएको छु। धेरै समय जाँदाखेरि पौडी खेल्नलाई, माछा मार्नको लागि पनि म त्यहाँ गइरहेको छु। कहिले खेतबारीमा काम गर्नलाई होइन, म कहिले पनि म यहाँ छु त्यहाँ छु जस्तो घर घर र अर्को अर्को घर अलिक टाढा जस्तो लाग्दैन मलाई, केही गरिरहँ जस्तो लाग्छ, रमाइलो लाग्छ, रमाइलो ठाउँ छ होइन। सुरु सुरुका दिनहरूमा त्यस्ता गाउँघरमा मेलापातमा पनि पुरा डिपली काम नगरे पनि यसो सरेक हुनको लागि जान्थेँ होइन, रमाइलो लाग्छ। आज लामो समयपछि ती यादहरू सम्झिँदा, ती दिनहरू सम्झिँदा साँच्चै यो प्रवास परदेशको यो ठाउँमा साँच्चै रमाइलो लाग्छ। यो अवसर बोल्ने अवसर दिनुभयो, त्यसको लागि पुनः धेरै धेरै धन्यवाद शिशिर सरलाई।
हजुर ईम रानाजी, अरूभन्दा पनि नि यहाँहरू लभ परेरै भएर चाहिँ बिहे गर्नुभएको कि होइन? भन्छ नि एउटा प्रेममा भनेको छ अलिकति यसो देखादेख आँखाको भइसकेपछि होइन, आँखाबाट चाहिँ अब होइन क्या आँखाको क्यामेराले क्याच गरिसकेपछि चाहिँ होइन त्यो भनेको मायाको गाँठो हुन्छ। बिस्तारै बिस्तारै समीप समीप आएपछि चाहिँ मायाको कुराहरू गर्नु हुन थाल्छ। त्यसपछि चिठी लेखिन्छ, त्यस पछाडि हरेक चिज हुन्छ। तपाईँहरूले चिठी पनि लेख्नुभयो, त्यस्तै पनि भयो, या तपाईँहरूले चिठी कहिले लेख्नु भएन, कसरी तपाईँहरूको भेट भयो होइन, या भेटै नभए एकैचोटि चाहिँ तपाईँहरूको विवाह हो कि होइन, या तपाईँहरूले भनेको चाहिँ चोरी विवाह गर्नुभएको हो या मागी विवाह गर्नुभएको हो, यो पनि सुनाउनु है। मैले धेरै प्रश्नहरू एकै ठाउँ पारेँ, एक पोको प्रश्नलाई तपाईँले अलिकति त पक्कै पनि दया होस् न प्लिज बताइदिनुहोस् है त।
धेरै धेरै धन्यवाद सर। मन पराउने हजार भेटिन्छन्, जुनी काट्ने एउटै हुन्छ। मन पराउने हजार भेटिन्छन्, जुनी काट्ने एउटै हुन्छ। आदरणीय गायक रामकृष्ण ढकालज्यूले भने जस्तै मन पराउने त हजार भेटिन्छन्, तर जुनी काट्ने एउटै हुन्छ। त्यो भर्खर भर्खरको यौवना फुल्दै गरेको अवस्थामा मन पराउने धेरै भेटिए, धेरैले मन पराउनु भयो, तर म अलिकति किताबी किरो अनि त्यस्तै त्यस्तै मानसिकता भनौँ न, म अलिकति समझदार हुनुपर्छ। यो बेला लभ गर्ने त्यो भनौँ न हिँड्ने, छिल्लिएर हिँड्ने, रङ्गरसमा हिँड्ने त्यो समय थिएन, पढ्ने समय थियो। त्यसपछि घरमा काम सघाउने अवस्था थियो होइन। त्यो भएकोले चाहिँ चिठी चाहिँ लेखिएन सर, चिठी लेखिएन। तर कति चिठी पत्रहरू त पाएको छु, तर मैले कहिले पनि चिठी लेखिनँ। मैले मन पराउने मानिसहरू नाम त नतोकाउँ है, किनभने आज मैले मन पराएका मानिसहरू जो प्रेमिकाहरू भनौँ न, ती व्यक्तित्वहरू धेरै उहाँहरूको जीवन फुलिरहेको छ है, आफ्नै जिन्दगी हामी जिइरहेका छौँ। अनि त्यो चिठी पत्र मैले मेरो श्रीमती ऋतुलाई कहिले पनि लेखिनँ, किनभने हाम्रो माघी विवाह थियो होइन सर। यति नै भन्न चाहन्छु। Thank you.
हजुर सर, अनि जब होइन यहाँको ससुराली चाहिँ कहाँ हो भनेर चाहिँ मैले पहिल्यै पनि सोधेँ होइन। तपाईँहरू भनेको चाहिँ कुन ठाउँमा भेट हुनुभयो, कुन प्रसङ्गले भेट हुनुभयो, तपाईँहरूको विवाह हुनुभन्दा अगाडि चाहिँ तपाईँहरूको चिनजान थियो कि थिएन, देखादेख थियो कि थिएन होइन, र सबैभन्दा पहिला तपाईँले उहाँलाई देख्नुहुँदाखेरि चाहिँ उहाँ चाहिँ कस्ती हुनुहुन्थ्यो? साँच्चै नै अप्सराभन्दा राम्रै हुनुहुन्थ्यो होला है। हुन्छ नि एउटा आफ्नो आफ्नो फिल, अरूलाई मन नपर्ला तर आफ्नो लागि अप्सराभन्दा कमी हुँदैन कि जो कोही पनि, यो एभ्रीबडी होइन, एभ्री पर्सनको कुरा हो नि त होइन। त्यसले गर्दाखेरि मैले यो सोधेँ हजुरलाई, सबैभन्दा पहिला हजुरको होइन जो हजुरको मिसेस हुनुहुन्छ रितु राना मगर, हजुरले ऋतुजीलाई पहिलोचोटि देख्नुहुँदा तपाईँलाई कस्तो फिल भयो?
सबभन्दा इन्ट्रेस्टिङ पार्ट चाहिँ यति बेला आयो सर। तपाईँले मलाई तपाईँ कति वर्षमा बिहे गर्नुभयो, कुन अवस्थाले कस्तो प्रसङ्ग भनौँ, के सिचुएसनमा बिहा गर्नुभयो म भनेर सोध्नु भएन। फेरि पनि म सरस्वती म यहाँलाई सुनाउँछु। म 19 वर्षको थिएँ। म दाजुभाइमा कान्छो छोरो, मेरा दाजु भाउजूहरू सबैजना छुट्टो भिन्न भइसकेको। त्यसकारण मेरो आमालाई साथी चाहियो। बहिनी पढ्दै पढ्दै थिइन्, म पनि पढ्दै थिएँ र सानो जब पनि गर्दै थिएँ। पढेको मगर केटो अनि जब पनि पाएको। मलाई कसैले छोरी नदेला भनेर त मैले सोचेको थिइनँ, तर मैले बिहे गर्छु भनेर चाहिँ मैले कहिले त्यति बेला सोचेकै थिइनँ, किनभने मलाई ठुलो मान्छे बन्नु थियो। मैले केही सङ्घर्ष गरेर दुःख गरेर पढेको थिएँ, देशको लागि, समाजको लागि, आफ्नो लागि गर्नु थियो। तर त्यो रहेन, त्यो सपना मैले त्यति धेरै पढ्न सकिनँ। तैपनि म खुसी छु। आमाले मलाई भनिरहनु भएको थियो, साह्रै गाह्रो भयो बस्नु गाउँमा, खेती किसान होइन, पानी पँधेरो, आमा बुढी आमा। म 19 वर्षको थिएँ, कान्छो छोरो। अनि उहाँले मामासँग कुरा गर्नुभएछ, मलाई एउटा काम गर्ने भएको छ कि मामाले मलाई केही पनि भन्नु भएन, भान्जा आज त्यहाँ नयाँ साङ्गुको भण्डारमा चाहिँ पूजा छ होइन, नारायण पूजा, त्यसमा माथि देउराली एउटा मन्दिर छ, त्यहाँ त्यो मन्दिरमा चाहिँ एउटा चाड मेला अथवा मेला भनिन्छ नि होइन, जात्रा लाग्ने पनि छ, त्यहाँ जाउँ, साथी पनि छैन भन्नुभयो। म गएँ। मैले भने म अफिस जान छ, पढाइ पनि छ, यस्तो यस्तो भनेर भन्दाखेरि होइन अब एक दुई तिन दिनको लागि, किनभने त्यति बेला 3 घन्टा पैदल हिँडेर जानु पर्थ्यो, गाडीको यातायातको सुविधा थिएन। मैले हजुरलाई अघि नै यहाँहरूलाई जानकारी गराइसकेँ। अनि त्यसपछि हुन्छ भनेर म गएँ, किनभने घुम्ने फिर्ने मेरो एउटा चाहना पनि थियो नौलो ठाउँमा, नौला बस्तीहरूमा। अनि गएँ। त्यति बेला बेलुका पुग्यो, सबै अपरिचित हुनुहुन्थ्यो। अनि म गइसकेपछि उहाँको ससुराली घर थियो, मेरो ससुराली त बन्नु नै थियो, अर्को घर थियो ससुरालीको। अनि त्यो बेलुका पूजा आजा भयो, नारायण पूजा समथिङ। अब 10-11 बजेपछि पूजा सकिएपछि सेलाउनलाई, त्यो मन्दिरको सेलाउनलाई नदीको किनारामा आज फुलको डोलीहरू सेलाइन्थ्यो। र बिहानको पख बिहान बिहान दिउँसो त्यहाँ फुलको डोली त्यहाँ माथि मन्दिरमा चाहिँ फुलको डोली लिएर गएर चाहिँ त्यहाँ चाहिँ अब पूजाआजा थियो। अनि मामाले भन्नुभयो, ए भान्जा हेर त त्यहाँ एउटा नानी चाहिँ पूजा लगाइरहेको। अनि त्यति बेला मेरो श्रीमती अर्थात् रितुले चाहिँ रातो ज्याकेट, जाडो मौसम थियो, मङ्सिर महिना थियो सुन्थ्यो, पुस मङ्सिरै थियो सुन्थ्यो, मङ्सिरै थियो, पूजा लगाइरहेको। अब हल्का मेकअप त त्यति बेला गाउँमा भए पनि मेकअप त भइहाल्थ्यो होइन, राति राति अँधेरीमा राम्री लागेको थियो, लामो केशराशि। अनि मैले मात्र हेरेँ, मन पऱ्यो भान्जा, मिल्यो भने म चाहिँ फेरि लैजाने नि हाम्रो घरतिर, म त सक्छु नि यहाँ त, मैले भने त जे पनि हुन्छ यहाँ, किनभने मसँग सबै परिचित हुनुहुन्छ भनेर भन्नुभयो। गरेर हाँसेँ म, हा मामा पनि लाज लाग्ने कुरा गर्नुहुन्छ भनेर म एकदम त्यति बेला लजाएँ। त्यति बेला मामाका सालीहरू हुनुहुन्थ्यो, अनि दिदीहरू होइन, म त अपरिचित नै थिएँ त्यति बेला त्यो ठाउँमा। अनि बदामहरू ल्याउनुहुन्थ्यो, बियरहरू समथिङ खाने चिजहरू किनेर त्यहाँ बसेर ग्रुपमा खाइयो होइन। म त्यति बेला जाँड रक्सी चुरोट खाने कुनै पनि मद्यपान धुम्रपान गर्थिनँ। मैले उनलाई त्यति बेला हेर्दाखेरि ओहो राम्रै नै लाग्थ्यो, तर मैले त्यो सोचेको थिइनँ मैले बिहे गर्छु भनेर। सर यो इन्ट्रेस्टिङ पार्ट यही हो। त्यसपछि अगाडि कुरा बढ्दो रहेछ, बढ्दै गयो, मामाले नै बढाउनु भयो, मलाई फकाउँदै लानुभयो।
अब अलिकति एकदम यहाँहरूको क्लोजतिर जाउँ। कतिको क्लोज छ तपाईँहरूको सम्बन्ध? हजुरले माया गर्नुहुन्छ मिसेसलाई या मिसेसले हजुरलाई धेरै माया गर्नुहुन्छ? यस्तो लाग्छ नि, मैले भन्दा त उसले नै मलाई अलिक बेसी माया गर्छ, अर्थात् होइन होइन यार, उसले भन्दा त केही त मै माया गर्छु नि उसलाई यार, त्यस्तो फिल हुन्छ तपाईँलाई? तपाईँले या उहाँले कसले धेरै माया गर्नुहुन्छ? र तपाईँहरू डिस्कस कतिको डिस्यौँ डिस्यौँ हुन्छ नि, खाना चाहिँ कतिको हुनुहुन्छ डिस्यौँ डिस्यौँ? एउटा भनाइ छ नि, आगो पनि नठोसी बल्दैन होइन, चुल्हामा आगो पनि नठोसी बल्दैन, घर चलाउनलाई पनि केही ठोसी नै पर्छ होइन। यो तपाईँहरूको चाहिँ कस्तो छ? कतिको तपाईँहरूको झगडा पर्छ अहिले? अनि तपाईँ विदेशमा हुनुहुन्छ, शङ्का एकअर्कामा कतिको हुन्छ? ए टेरिका फल्ना फल्नीसँग त लागेर बिग्रेन बुढा, त्यस्तो फोन पनि आउँछ होला होइन? तपाईँ पनि थर्काउनुहुन्छ होला, हे टेरिका म परदेश छु भन्दैमा घरमा त्यसो ए, यस्तो हुन्छ तपाईँहरूमा? प्लिज मेरो बिन्ती छ, यस्तो कहिले नहोस् तपाईँहरू बिचमा। एउटा होइन, तपाईँहरूको एउटा स्वर्ग जस्तो परिवार छ, यहाँको हाँसी खुसी जहिले पनि बितोस्, मेरो शुभकामना पनि छ सर होइन। तैपनि मैले गरेको प्रश्न चाहिँ जस्ताको त्यस्तै दिनुहोस् है सर। तपाईँहरूको त्यस्तो हुन्थ्यो कि हुँदैन, हुन्छ कि हुँदैन है त?
हजुर सर, पक्कै पनि जीवनयात्रामा र हामी एउटै परिवारमा रहँदाखेरि ठासठुस होइन, झै झगडा सानोतिनोमा भइहाल्छ। अहिलेसम्म समझदारीले नै चलिरहेको छ। कहिलेकाहीँ झगडा ठासठुस हुने भन्ने कुरा त एउटा सामान्य कुरा नै हो होइन। हजुरले भने जस्तै गोल्ठो नठोसिकन बल्दैन, पक्कै पनि कहिलेकाहीँ हुन्छ, तर हामी आफै एउटा जिम्मेवार पारिवारिक व्यक्तित्व अभिभावक भएको कारणले चाहिँ हामी आफ्नो परिवार मात्र होइन, देश र समाजको लागि पनि केही गर्नुपर्छ, केही परिवर्तन हुनुपर्छ। हाम्रो आर्थिक, शैक्षिक, सांस्कृतिक हरेक कुराहरू परिमार्जित तथा परिवर्तित हुनुपर्छ, परिवर्तन हुनुपर्छ भन्ने एउटा सोच बोकेको मान्छे, एउटा सङ्घर्षशील जीवन बिताइरहेको मान्छे। पक्कै पनि मेरी श्रीमतीलाई उसले भन्दा मैले नै बढी माया गर्छु र त उनीहरूकै सुखी सुख हाँसो दुई छाक भनौँ न एउटा मिठो खाना खुवाउनको लागि अनि एक सरो भने पनि अथवा जति सरो भए पनि राम्रो लगाउनको लागि अनि बच्चा बच्चीहरूको पढाइको लागि नै ती हरियाली, त्यो सामिप्य अनि त्यो भनौँ न प्रेम, भनौँ न एउटा क्लोज नजिकैको एउटा साथमा भौतिक शरीर सँगै नराखिकन हामी सात समुद्र पायौँ। आज 17 वसन्त भइसक्यो, 17 वर्ष भइसक्यो मैले उनीहरूकै लागि उजाड भएर खाडीमा आफ्नो जीवन होइन बिताइरहेको, पसिना बगाइरहेको। त्यसैले मैले उनले भन्दा धेरै माया गर्छु सर, यो हिसाबमा चाहिँ। त्यसैले मेरो दुःख, पसिना र वेदनाहरूलाई उनले बुझ्ने कोसिस गरेकी छिन् र मलाई साथ दिएकी छिन्। त्यसैले यसमा म धेरै खुसी छु। पक्कै पनि कहिलेकाहीँ जिस्किन्छन्, मैले उनलाई, मैले पनि जिस्केर म मुक्तक गजलहरू पनि लेख्छु होइन, टिकटकमा पनि एक्टिङ गर्छु, कहिलेकाहीँ म फेसबुकमा पोस्ट गर्छु र उनलाई मैले उनको नाम मैले बाटुली माया राखेँ। मैले उनको नाम रितु राना मगर, वास्तविक गाउँको नाम चाहिँ माइली, मेरो घरको कान्छी, अनि मैले राखेको नाम रितु राना मगर। अहिले उनको अर्को नाम मैले राखिदिएको साहित्यिक नाम चाहिँ बाटुली मोया। उनका साथीहरूले उनलाई जिस्क्याउँछन् रे, बाटुली मोया भनेर होइन। तर हामी 22 वर्षसम्म सँगै हुँदाखेरि मेरा आदतहरू, मेरा राम्रा बानीहरू, अब गुणहरू सबै उनलाई थाहा छ, उहाँलाई थाहा छ होइन। त्यो भएकोले चाहिँ त्यस्तो झैझगडा हुँदैन सर, अहिले हुन्छ, तर त्यस्ता झैझगडाहरू सामान्य सानातिना कुराहरूलाई हामी नर्मल रूपमा लिन्छौँ, एक आपसमा भलाकुसारी अथवा छलफलको माध्यमबाटै टुङ्ग्याउँछौँ है त सर। एकदम राम्रो छ sir, thank you so much. यति मिठो समय सान्दर्भिक मनकै कुरा सोधिदिनु भयो, thank you. पुनः
भन्दै यहाँको प्रेमिका भने पनि जीवनसाथी भने पनि होइन, रितु राना मगरजीलाई केजिएस अनलाइन टिभीको यो केवल मायाका कुराबाट केही म्यासेज दिन चाहनुहुन्छ? प्लिज के त दिनुहोस्, जो उहाँले पनि सुनेर बसिराख्नु भएको छ होला। यदि अचानक यो कार्यक्रम उहाँले सुन्नुभयो भने उहाँलाई पनि कति खुसी हुन्छ होला होइन। प्लिज केही म्यासेज दिन चाहनुहुन्छ रितुजीलाई?
लाग्छ यहाँले मलाई आज इन्भाइट गरेर जुन आफ्ना मायाका कुराहरू, जीवन भोगाइका कुराहरू, माया र पिरतीका कुराहरू जुन पस्कने अवसर दिनुभयो, पुनः धन्यवाद दिन्छु। यति बेला यो यहाँको युट्युब टेलिभिजन हेरिरहनु भएको छ भने मेरी श्रीमती रितु राना मगरले मैले तिमीलाई धेरै मिस गरेको छु। आज विवाह गरेको यतिका वर्ष भइसक्दा पनि हामी धेरै सँगै बसेका छैनौँ, किनभने म मात्र होइन, म जस्तै लाखौँ युवा युवतीहरू बेरोजगार अनि विभिन्न कारणले, आर्थिक, शैक्षिक, सामाजिक विभिन्न कारणले चाहिँ, बेरोजगारको कारणले चाहिँ भनौँ न, हामी खाडीदेखि लिएर विभिन्न संसारका विभिन्न विकसित अविकसित विकासोन्मुख देशहरूमा छरिएर हामी श्रम बेच्न बाध्य छौँ। त्यसैले तिमी मात्र होइन, हामी धेरै छौँ। म जस्तै धेरै नेपाली दाजुभाइहरू, धेरै दिदीबहिनीहरू, भाउजूहरूको भनौँ न हस्बेन्ड, प्रेमिका, श्रीमान यहाँ परदेशमा हुनुहुन्छ। त्यसैले कहिले पनि दुखित नहुनु, बी अलवेज ह्याप्पी होइन। I love you so much भन्न चाहन्छु सर है त।
हजुर ईम राना मगरजी, आजको पाहुनाको रूपमा हजुर आइदिनु भयो र हजुरलाई धेरै धेरै धन्यवाद। र मायाको कुराहरू यहाँसँग साटासाट गर्दा गर्दै मैले केही कुरा सोद्धा सोध्दै र प्रश्नहरू धेरै भए पनि मनमा उथुल पुथुल भए पनि समय हाम्रो सकिसकेको छ। र यहाँहरूको माया होइन, हाम्रो ईम राना मगरजी र रितु राना मगरजीको सम्बन्ध कहिले नछुटोस्, यहाँहरूको माया प्रेम सधैँ यति नै प्रगाढ भएर जाओस्। यहाँलाई मरिमुरी शुभकामना यो केवल मायाका कुरा कार्यक्रमबाट। र अन्तिममा हजुरको उपस्थितिको लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद, आभारी छु कार्यक्रम सञ्चालक उद्घोषक चारखोले शिशिरज्यू। मलाई यहाँको युट्युब च्यानल टेलिभिजनमा बोलाएर जुन बोल्ने अवसर, मेरा तिता मिठा अनुभवहरू होइन, छोटो मिठो जिन्दगीका कहानीहरू जुन सुनाउने अवसर यहाँले दिनुभयो, तपाईँहरू सम्पूर्ण सुनेर साथ दिनुहुने दर्शक तथा श्रोतावृन्दलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मायाको कुरा, केवल मायाको कुरा यो एपिसोडमा मैले सबैलाई सम्झिन चाहन्छु। नेपाली भाषा, संस्कृति, संस्कार, साहित्य, सङ्गीत अनि नेपाली विश्वको जुनसुकै कुनामा रहे पनि हामी नेपाली, we love Nepal. धेरै धेरै धन्यवाद दिँदै यहाँले जुन मलाई बोल्ने अवसर दिनुभयो, पूर्ण हजुरको युट्युब च्यानल यो टेलिभिजनको उत्तरोत्तर प्रगतिको कामना गर्दै यहाँबाट ओझेल पर्न चाहन्छु। Thank you so much. शुभ दिन।
हजुरहरू आदरणीय दर्शकवृन्द, हजुरहरू यतिखेर केजिएस अनलाइन टिभी हेर्दै हुनुहुन्छ र यो हो कार्यक्रम केवल मायाका कुरा। हामीले मायाकै मात्रै कुरा गऱ्यौँ आज ईम राना मगरजीको र रितु राना मगरजी यहाँहरू दुवैजनाको। र आगामी एपिसोडमा अरू व्यक्तिहरूलाई नै, अरू व्यक्तित्वहरूलाई नै, अरू प्रेमीहरूलाई नै उपस्थित गराउने बाचाका साथ आजको एपिसोडबाट यहाँहरूको सुखदुःखको साथी म चारखोले शिशिर लिङ्गदम पनि बिदा हुन चाहन्छु है त। हस्त नमस्कार, सेवाहरू।